आज हामी टिम्बर क्राफ्टको कलङ्की स्वरूपमा पुगेका छौँ। टिम्बर क्राफ्ट प्रणालीले आफ्नो नेपालमा उत्पादन गरेको ढोकाहरूलाई 10 वर्ष वारेन्टीका साथ बिक्री गरिरहेको छ। विभिन्न ठाउँमा आफ्ना सोरुमहरू सञ्चालनमा ल्याएर आफ्नो बजारलाई विस्तार गरिरहेको समयमा कलङ्की सोरुमको अवस्था र कलङ्कीमा त्यो सोरुमबाट कस्ता खाले ढोकाहरू अलिक बढी बिक्री भइरहेका छन् लगायतका विषयमा आज हामी कलङ्की सोरुमका एमडी भीष्म थापासँग कुराकानी गर्न गइरहेका छौँ।
नमस्ते, मेरो नाम भीष्म थापा। टिम्बर क्राफ्ट प्रणालीको कलङ्कीको ब्रान्च मैले हेर्छु। यहाँ हामीले टिम्बर क्राफ्टको आफ्नो प्रडक्ट रेडिमेड डोर प्लस टिम्बर क्राफ्टको ब्रान्डमा थाइल्यान्डमा बनेको लेमिनेटेड फ्लोरिङ पनि सँगै बेच्दै आएका छौँ। र यहाँ मैले भन्नुपर्दा कस्तो मोडल या कुन किसिमको कुन डिजाइनको ढोकाहरू बढी जान्छ भन्दाखेरि अलमोस्ट सबै नै उस्तै उस्तै छ। र एक दुई हजुर, त्यसमा हामीले 6 प्यानल र 2 प्यानल, 6 प्यानल यो ढोका, यो हाम्रो यहाँको धेरै कट्ने ढोकामा यो पर्छ।
देखाइदिनुहोस्।
र अर्को हामीसँग 2 प्यानल होराइजन टप भन्ने छ, यो डिजाइन, यो दुईवटा डिजाइन हामीले अरूभन्दा अलिक बढी नै बेच्छौँ यहाँ। साथै अरू पनि त्यही हिसाबले अरूको कम्पेयरमा यो बढी गए पनि अरूको पनि त्यस्तो नराम्रो छैन। र हामीले टिम्बर क्राफ्टको ढोका बेच्दै गर्दा किन टिम्बर क्राफ्टलाई कस्टमरले मन पराउँछन् र किन बेच्न सकिन्छ र यसको पब्लिक फिडब्याक के छ भनेर भन्नुपर्दाखेरिमा कम्पनी आफैले 10 इयर्स रिप्लेसमेन्ट वारेन्टी भनेर भनेको छ। प्लस यसमा भित्र युज हुने मेटेरियल जुन काठ राखिन्छ त्यो सिजनिङ गरेको हुँदा नपसाङ्गिने, किरा नलाग्ने र घाम पानीले नबिग्रिने, त्यसको कारणले हामी पनि एकदम कन्फिडेन्ट भएर कस्टमरलाई कन्भिन्स गराउन सक्छौँ र कस्टमरबाट पनि अहिलेसम्म त्यस्तो कम्प्लेन आएको छैन। र त्यो हिसाबले पनि हामी ढुक्क भएर टिम्बर क्राफ्टको प्रडक्ट बेच्न सक्छौँ र बेचिरहेका छौँ।
यो ढोका बिक्री गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो? यो ढोका व्यवसायमा चाहिँ किन लाग्नु?
ढोका व्यवसाय गर्नुभन्दा अगाडि म फरेन इम्प्लोइमेन्टमा थिएँ। म गल्फ कन्ट्रीमा बस्थेँ। त्यहाँ मैले लामै समय बसेँ। त्यस पछाडि अब सधैँ बाहिर बसेर पनि सम्भव भएन, नेपालमा आएर केही गरौँ भन्ने उद्देश्य साथ म नेपाल फर्किएको थिएँ। अनि टिम्बर क्राफ्टको म्यानेजिङ डाइरेक्टर योगेन्द्र जङ बस्नेतसँग भेट भयो। अनि व्यावसायिक कुरा गर्दाखेरि यसको अब बजार पनि राम्रो र गर्न सक्दाखेरि आफ्नै देशमा केही गरौँ भनेर अनि उहाँहरूसँग नै कोअर्डिनेसन गरेर म यो readymade door plus flooring, laminate फ्लोरिङको व्यवसाय गर्नुमा प्रेरित भएर लागेको हुँ।
कस्तो कस्तो क्याटेगोरीको, कस्तो कस्तो क्षेत्रको ग्राहक चाहिँ अलिक बढी यो ढोकाप्रति आकर्षित हुँदा रहेछन्? कस्तो उच्च आय भएको अथवा मध्यमवर्गीय अथवा निम्न?
यसमा मैले मेरो आफ्नो एक्सपिरियन्समा उच्च आय भएका व्यक्ति पनि धेरै छन् अनि हाउसिङहरूमा र अपार्टमेन्टहरूमा राख्नेहरू पनि धेरै छन् र जसले आफू बस्नको लागि बनाएको घर छ स्पेसल्ली त्यो घरको कस्टमर चाहिँ उहाँले चाहिँ एकदमै इन्ट्रेस्टेड भएर लानुभएको छ। जसले बेच्ने हिसाबले बनाएको घर छ या कुनै ठेकदारले ओनरको लागि बनाइदिएको घर छ भने त्यो घरको लागि उनीहरूले लाँदैनन्। साइज प्राइस कम्पेयर गर्दा अरूभन्दा अलिक महँगो भएर पनि हुनसक्छ र उनीहरूलाई क्वान्टिटी चाहिएको छ, क्वालिटीसँग मतलब हुँदैन। उनीहरू बनाउँछन्, उसको मालिकलाई या घरको ओनरलाई बेच्छन्। जो मान्छेले आफ्नो लागि भनेर बनाएको घर छ त्यो घरका मान्छेहरूले धेरै मान्छेहरू यसप्रति इन्ट्रेस्टेड छन्।
जुन नेपालमै बनेको ढोका बिक्री गरिराख्नु भएको छ, नेपालमा बनेको भनेर गर्वका साथ भन्ने अवस्था छ, यो ढोका बेचिरहँदाखेरि तपाईँ वैदेशिक रोजगारबाट फर्केको व्यक्ति कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर, हो। म विदेशमा बस्दा पनि कमाइको हिसाबले या अरू काम गरेको हिसाबले पनि राम्रो नै थियो, म एकदम सन्तुष्ट थिएँ। र पनि म यहाँ आएर यो व्यवसाय गर्न थालेको अलमोस्ट 2 वर्ष भयो। म ढिलो फर्किन्छु, अलिक चाँडै फर्किएर मैले अझै टाइममा यो गर्न सकेको भए, धेरै यसको बारेमा बुझ्न सकेको भए अझ राम्रो हुने थियो कि भन्ने मलाई अझै पनि लागिरहेको छ। र मैले के भन्न चाहन्छु भने विदेशमा बस्नुहुने या नेपालमै पनि अब विदेश जानु पर्यो भनेर पासपोर्ट बनाउन खोज्ने या विदेश जानको लागि तयारीमा कोही हुनुहुन्छ भने एकचोटि आउनुहोस्, टिम्बर क्राफ्टको कुनै पनि ब्रान्च या एसोसिएट, टिम्बर क्राफ्टमा एसोसिएट हुने कसैसँग पनि भेट्नुहोस्, उहाँहरूको थ्रु योगेन्द्र जङ बस्नेत या मलाई अरू कसैलाई भेट्नुहोस्। हामीले केही तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भने त्यो पनि हामी तयार छौँ। र नेपालमा बसेर नेपालमा पनि केही गर्न सकिन्छ र हाम्रो प्रडक्टमा, नेपालमै बनेको प्रडक्टमा पनि गर्वका साथ हामी केही काम गर्न सक्छौँ नेपालमा भन्ने मलाई त्यसमा एकदमै म विश्वस्त छु।
ढोका सँगसँगै अरू के के बेच्नुहुन्छ?
हामीले यहाँ ढोका सँगसँगै लेमिनेट फ्लोरिङ पनि बेच्छौँ, जसलाई हामी पार्केट भन्ने गर्छौँ। त्यो पनि टिम्बर क्राफ्टले आफ्नै ब्रान्डमा थाइल्यान्डको भेन्चाइ कर्पोरेटबाट ल्याएर बेचिराखेको छ। त्यसको पनि एकदम राम्रो फिडब्याक छ। त्यसमा अब यो सलिड काठले बनेको हुँदैन र पनि कस्टमर जसको घरमा हामीले राखेका छौँ उहाँहरूसँग एकदम राम्रो फिडब्याक छ। उहाँले हाम्रो टिम्बर क्राफ्ट ब्रान्डको सामान बेच्दाखेरिमा हाम्रो एकदमै पोजिटिभ पक्ष भनेको हामीले कुनै कस्टमरलाई एकचोटि उहाँहरूलाई कन्भिन्स गराएर बेच्यौँ भने त्यसपछि उहाँको रिलेटिभ र छिमेकमा हामी फेरि जानु पर्दैन। उहाँहरूले अटोमेटिकल्ली छिमेकमा कसैको घर बन्दैछ या रिलेटिभले कसैले पनि बनाउँदै हुनुहुन्छ भने उहाँले अटोमेटिक रेकमेन्ड गरेर उहाँहरू आफै खोज्दै आउनुहुन्छ। त्यो चाहिँ टिम्बर क्राफ्टको लागि एकदमै राम्रो पक्ष छ।
अन्तमा कलङ्की सोरुमको ठेगाना र सम्पर्क नम्बर।
मेरो सोरुम जहाँ म बस्छु, मैले हेरिरहेको सोरुमको ठेगाना भन्नुपर्दा कलङ्की चोकबाट हामी दह चोक जाने बाटोमा एलआरआई भन्ने स्कुल एकदमै पपुलर स्कुल छ। एलआरआई स्कुल नपुग्दै कलङ्की चोकबाट जाँदाखेरि देब्रेपट्टि साइडमा बिएस कम्प्लेक्स भनेर एउटा लामो सटर नै सटर भएको दुई तलाको कम्प्लेक्स छ। त्यसको बिचमा टिम्बर क्राफ्ट भनेर बोर्ड राखेर हामी बसेका छौँ। र मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो टेलिफोन नम्बर 9840936577 र अर्को एनसेल युज गर्नुहुने साथीभाइ मित्रहरूको लागि 9808919004। धन्यवाद।